यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो भिडियोले तपाईँलाई केही आशिष मिल्छ भने लाइक र सेयर पनि गरिदिनुहोला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँहरूले हाम्रो नयाँ नयाँ भिडियोहरू तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। त आजको यो भिडियो पनि विशेष छ। यदि तपाईँलाई हाम्रो यो भिडियोमा भनिएको कुनै कुराहरूले मन दुख्छ, चित्त दुख्छ भने क्षमा प्रार्थी छु, तर अलिकति विचार गर्नुहोला है, किनभने यो सत्य हो र इतिहासका कति कुराहरूलाई कोट्याएर मैले तपाईँहरूको सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। तपाईँहरूले थम्बनेलमा हेरिसक्नु भएको होला कि येशू ख्रीष्टलाई ठट्टामा उडाउनेहरू र बदनाम गर्नेहरू, बाइबललाई, परमेश्वरलाई, स्वर्गीय कुराहरूलाई बदनाम गर्न खोज्नेहरू, बाइबलमा भएका कुराहरू अपव्याख्या गर्नेहरू र ख्रीष्टलाई पछ्याउनेहरूलाई खेदो गर्नेहरूलाई विशेष यो सन्देश हो। किनभने अहिले नेपालमा राज्य सञ्चालकदेखि लिएर साधारण व्यक्तिहरूले पनि जसले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न, उहाँहरूले इसाईहरूको खेदो खनेको हामीले ठाउँ ठाउँमा देख्न सक्छौँ। प्रशासनले विभिन्न ठाउँमा विभिन्न किसिमका दुःखहरू पाएको कुराहरू हामीले देख्न सक्छौँ। तर ती सबै दुःखहरू दिए तापनि क्रिस्चियनहरूले विरोध नगर्नु, विरोध गरे तापनि एउटा सभ्य तरिकाले गर्नु र प्रार्थना गरेर त्यो समस्याको समाधान खोज्नु, यो चाहिँ बाइबलले सिकाएको कुराहरू। तर पनि नेपाल र संसारमा कुनै पनि देशमा आम नागरिकलाई संविधानले, कानुनले एउटा मौलिक हक अधिकारहरू र केही दायराहरू दिएको हुन्छ। त्यो दायरालाई, त्यो हक अधिकारलाई सदुपयोग गर्ने नेपालमा रहेका क्रिस्चियनहरूको पनि अधिकार छ। त्यसकारण यसैमा आधारित रहेर मैले एउटा यो भिडियो बनाउने जमर्को गरेको छु। त सुरु गरौँ प्रभु येशू ख्रीष्टको चरित्रबाट। प्रभु येशू ख्रीष्टले मत्ती 23:34 भन्नुभएको छ, जब उहाँलाई मार्दै थिए रोमी, यहुदी लगायत धेरै मानिसहरूले उहाँलाई चाहिँ मृत्युदण्ड दिँदै थिए, तब येशू ख्रीष्टले स्वर्गीय पितालाई भन्नुभएको थियो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्। हो, प्रभु येशू क्षमादायी प्रभु हुनुहुन्छ, प्रेमिलो प्रभु हुनुहुन्छ, उहाँ धैर्यवान प्रभु हुनुहुन्छ। तर एकछिनलाई प्रेमिलो चरित्रलाई एकछिन पर राखेर उहाँको अर्को रूप पनि छ, त्यो हो उहाँले दण्ड पनि दिन सक्नुहुन्छ। त्यो दण्ड कस्ता व्यक्तिलाई दिनुहुन्छ त? उहाँको धैर्य गर्ने एउटा सीमा हुन्छ। त्यो सीमा हामीले तोक्दैनौँ, त्यो सीमा उहाँले तोक्नुहुन्छ। र त्यो सीमा पार गरेपछि उहाँले त्यो व्यक्तिलाई, त्यो समुदायलाई, त्यो राज्यलाई दण्ड दिएको हामीले इतिहासको पानाहरू पल्टाएर हेऱ्यौँ भने देख्न सकिन्छ। मैले धेरै कुराहरू ल्याउने छैन तपाईँहरूको माझमा, आज केवल 6-7वटा उदाहरणहरू दिनेछु। सर्वप्रथम नेपालमा सयौँ वर्ष अगाडि पृथ्वीनारायण शाहले काठमाडौँ र भक्तपुरलाई विजय हासिल गरेपछि भक्तपुरमा धेरै इसाई दाजुभाइ तथा दिदीबहिनीहरू बस्नुहुन्थ्यो। उहाँहरूलाई विदेशी धर्मको आरोप लगाएर पृथ्वीनारायण शाहले त्यहाँबाट खेद्नु भएको थियो र उनीहरू तितर बितर भएका थिए। हुनसक्छ त्यति बेला उनीहरू सबै भारत प्रवेश गरेको हुनसक्छ। त्यसपछि नेपालमा धेरै वर्षसम्म कैयौँ राजा रजौटाहरूले राज्य गरे र त्यो अन्तरालमा कुनै पनि क्रिस्चियनहरूको नेपालमा अस्तित्व देखिएन र पञ्चायतकालमा केही क्रिस्चियनहरू नेपालमा प्रवेश गरे, केही इसाईहरू नेपालमा प्रवेश गरे र तिनीहरूलाई पनि पञ्चायती व्यवस्थाले विभिन्न आरोपहरू लगाएर धर्मको नाउँमा तिनीहरूलाई दुःख कष्ट दिने, धरपकडहरू गर्ने, जेल नेलका सजायहरू दिने कामहरू गर्यो पञ्चायती व्यवस्थाले। नेपालमा धेरै वर्षसम्म राज संस्थाले राज्य गर्यो र त्यही राज संस्थाले क्रिस्चियनहरूलाई बेला बेलामा धरपकड गर्ने, जेल नेल पठाउने र विभिन्न दुःखहरू दिने कामहरू गर्यो। त्यसै स्वरूप एक दिन वीरेन्द्र राजाको वंश नै नाश भयो। त्यसपछि अर्को राजा ज्ञानेन्द्र शाहको अभिषेक भयो सिंहासनमा। त्यसपछि ज्ञानेन्द्र राजाले सिंहासन सम्हाले, तर त्यसपछि ज्ञानेन्द्र शाहको पनि सिंहासन खोसियो र उनी आज साधारण नागरिक सरह जीवन व्यतीत गर्दै हुनुहुन्छ। मैले भन्न खोजेको यही हो प्रियहरू कि परमेश्वरको जनलाई वा परमेश्वरलाई तुच्छ ठान्नेहरू, गिल्ला गर्नेहरू, सताउनेहरू कहिले पनि चैनसँग बस्न पाएका छैनन्। यो त भयो हाम्रो देशको एउटा उदाहरण। हामीले देख्न सक्छौँ हिटलरलाई। हिटलरले 6 लाखभन्दा बढी यहुदीहरूलाई नाश गरेको थियो, मारेको थियो। त्यसकारणले अन्त्यमा जर्मनको हार भयो, विश्वयुद्ध सुरु भयो र जर्मनको हार भयो र त्यही हिटलर जसले 6 लाख यहुदीहरूलाई दण्ड दिएको थियो, मृत्यु दण्ड दिएको थियो, त्यही हिटलरले पछि आत्महत्या गर्नुपर्ने बाध्यता आइपर्यो। यहुदीहरू पनि परमेश्वरका जनहरू हुन् प्रियहरू। त्यसकारण परमेश्वरका जन र परमेश्वरलाई जिस्क्याउनु, उहाँलाई होच्याउनु, उहाँको खिल्ली उडाउनु भनेको आफ्नै निम्ति भयानक घाटा हो प्रियहरू। त्यसै गरी म अर्को उदाहरण पनि दिन चाहेँ। फ्रान्समा तिर एकजना विश्व प्रसिद्ध ख्याति प्राप्त दार्शनिक बस्ने गर्नुहुन्थ्यो। उहाँको नाम थियो भोल्टेयर। भोल्टेयरले जब आफ्नो कुनै पुस्तक लेख्थे, जब कुनै पुस्तकहरू प्रकाशित गर्थे, त्यसलाई संसारैभरि छरपष्ट पारिन्थ्यो, अर्थात् संसारैभरि बाँडिन्थ्यो, सबैले चाख दिएर त्यसलाई पढ्ने गर्दथे। भोल्टेयर स्वर्गीय परमेश्वर र बाइबलमा भएका कुराहरूलाई तुच्छ तरिकाले बोल्न, तिनीहरूलाई छेड हान्न, तिनीहरूलाई गिराएर तिनीहरूको निन्दा गर्नको निम्ति एक नम्बरको व्यक्ति थिए। उनीले जस्तो परमेश्वरलाई गिराएर बोल्न सक्ने व्यक्ति संसारमा कोही पनि थिएन। एकजना महान विद्वानले भनेका थिए, यदि क्रिस्चियनिटी मेटाएर मेटिने हो, दबाएर दब्बिने हो भने एक मात्र व्यक्ति योग्यको छ, त्यो हो फ्रान्सको दार्शनिक भोल्टेयर भनेर उनको भनाइ थियो। त्यस भोल्टेयरले जीवनभरि जहिले पनि क्रिस्चियन धर्म, बाइबल र परमेश्वरको निन्दा गर्ने काम गर्दथे। तर अन्त्यमा उनको मृत्यु भयानक दुःखदायी थियो। जब उनी मृत्युशय्यामा सुतिरहेका थिए, उनले घरि रुन्थे, घरि आँसुले भिजेको स्वरमा उनले पश्चाताप गर्थे, घरि चिच्याउँथे, घरि क्रोधित हुन्थे, घरि परमेश्वरलाई धिक्कार्थे, घरि हे येशू मलाई क्षमा गर्नुहोस् भन्थे। बडो दर्दनाक तरिकाले उनको मृत्युशय्यामा उनको देहान्त भएको थियो। उनको हेरचाह गर्ने नर्स हुनुहुन्थ्यो एकजना। ती नर्सले भनेकी थिइन्, यदि मलाई पुरै युरोपको सम्पत्ति मेरो काखमा ल्याएर राखिदिए तापनि म यस्तो व्यक्तिको, यसरी मृत्यु हुने व्यक्तिको म अबदेखि स्याहार सुसार गर्ने छैन। किनभने उहाँको त्यो मृत्यु, भोल्टेयरको मृत्यु बडो दर्दनाक थियो। यसलाई तपाईँहरूले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, यसलाई तपाईँले इतिहासको पन्नामा पनि हेर्न सक्नुहुन्छ। 1700 शताब्दीतिरको भोल्टेयरको अन्तिम अवस्था कस्तो भएको थियो, जबकि उनी दार्शनिक थिए, उनी धेरै विद्वान थिए, उनी प्रख्यात थिए, तर उनले बाइबल, परमेश्वर र येशू ख्रीष्टको निन्दा गर्थे। त्यस्तै गरी अर्को एकजना थिए थोमस पेन। थोमस पेन पनि एकदमै ठुला दार्शनिक थिए। तिनले पनि येशू ख्रीष्ट, बाइबल र परमेश्वरको निन्दा गर्ने गर्दथे र क्रिस्चियनहरूलाई विभिन्न प्रश्नहरू तेर्साएर अक्क न बक्क पार्थे। जब तिनी चोकमा उभिएर बोल्थे, कोही पनि तिनको अगाडि कुरा गर्न सक्ने थिएन। तर उनी पनि जब मृत्युशय्यामा जब उनी अन्तिम सास लिँदै थिए, तब उनले लेखेको एउटा पुस्तकको नाम थियो एज अफ रिजन। त्यो एज अफ रिजन यति प्रख्यात भयो कि त्यसलाई बेस्ट सेलरको रूपमा लिइन्थ्यो। उनी जब मृत्युशय्यामा थिए, उनलाई पनि एउटा नर्सले हेरचाह गर्ने गर्दथिन् र त्यो नर्सलाई उनले सोधेका थिए, अब म मृत्युशय्यामा छु, अब म अन्तिम अवस्थामा छु, तिमीले मैले लेखेको पुस्तक पढेकी छेउ भनेर तिनले नर्सलाई सोधे। र नर्सले भनिन्, हो, मैले तपाईँको एज अफ रिजन भन्ने पुस्तक पढेकी छु। अनि तिमीलाई त्यो पुस्तक पढ्दा कस्तो लाग्यो भनेर तिनको अनुभव सोद्धाखेरि ती स्त्रीले भनिन्, ती नर्सले भनिन्, मैले त्यो पुस्तक पढ्दाखेरि एकदमै न्यास्रो लाग्यो, एकदमै अँध्यारो लाग्यो, एकदमै उदास भएँ र मैले त्यो पुरै पढ्न सकिनँ र मैले त्यो पुस्तकलाई जलाइदिएँ। त्यसपछि गहभरि आँसु लिएर थोमस पेनले भने, तिमीले जसरी त्यो पुस्तकलाई जलायौ त्यसै गरी यो पुस्तक जस जसको हातमा छ ती सबैले जलाइदिएको भए यो पुस्तक साँच्चै नै मानिसहरूले यस्तो घृणा लाग्दो कुराहरू पढ्न पर्ने थिएन। यदि शैतानले संसारमा केही गर्नको निम्ति हात पसारेको छ भने त्यो एज अफ रिजन भन्ने पुस्तकमा उसले हात पसारेको छ। र म आज पश्चाताप गर्दछु र म आज मृत्युशय्यामा म यो कष्टदायी मृत्यु भोग गर्दैछु भनेर उनले पश्चाताप गरेका थिए। प्रियहरू, क्रिस्चियनिटीलाई झुटो प्रमाणित गर्नको निम्ति उनीहरू अग्रसर भएका थिए। यदि साँच्चै नै क्रिस्चियनिटी झुटो भएको भए, बाइबलमा लेखिएका कुराहरू यदि झुटो भएको भए, उनीहरूले मृत्युशय्यामा हुँदाखेरि त्यस्तो दर्दनाक पश्चाताप गर्नुपर्ने थिएन, त्यस्तो दर्दनाक परिस्थितिको सामना गर्नुपर्ने थिएन, त्यस्तो दर्दनाक मृत्युशय्यामा उनीहरू बस्नुपर्ने थिएन। गन्ती 23:10 भन्दछ, मेरो मृत्यु धर्मी जनहरूको जस्तो होस्, मेरो अन्तिम अवस्था तिनीहरूको जस्तो होस्। त्यसकारणले दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो जीवन मात्र होइन, हाम्रो मृत्यु पनि आनन्दमय, शान्तमय हुनुपर्दछ प्रियहरू। त्यसै गरी म अझै उदाहरण दिन चाहन्छु। ब्राजिलको एकजना गायक हुनुहुन्थ्यो, काजुजा भन्ने। उहाँ धेरै प्रख्यात हुनुहुन्थ्यो, उहाँका धेरै फ्यानहरू थिए। उहाँले यति मिठो गीतहरू गाउने गर्दथे। उहाँको अगाडि नाम, इज्जत सबै कुरा तिनले कमाएका थिए। र एक दिन स्टेज सोमा नै उहाँले चुरोटको धुवाँ तानेर आकाशतर्फ फालेर भन्नुभएको थियो, God, this is for you, परमेश्वर यो तिम्रो लागि भनेर उनले धुवाँ फालेका थिए आकाशतिर फर्किएर। तर प्रियहरू, ती काजुजालाई 32 वर्षको उमेरमा डरलाग्दो क्यान्सर लागेर तिनी मृत्युवरण भए। तिनले मृत्यु भोग्नु पर्यो केवल 32 वर्षको कलिलो उमेरमा। त्यसै गरी म अर्को पनि उदाहरण दिन चाहेँ। जन लेनिन 1960को दशकमा बिटल्स नामक एउटा ब्यान्ड थियो, प्रसिद्ध ब्यान्ड। त्यसका फाउन्डर जन लेनन भन्ने हुनुहुन्थ्यो। जन लेननलाई एकजना पत्रकारले अन्तर्वार्ता लिँदाखेरि जन लेननलाई सोधिएको थियो, के तपाईँले ख्रिस्टलाई मान्नुहुन्छ वा बाइबल पढ्नुहुन्छ? त उहाँले भन्नुभयो, क्रिस्चियनिटी भनेको अब बिस्तारै केही वर्षपछि हराएर जानेछ र ख्रिस्टभन्दा त हामी नै चर्चित छौँ। अहिलेको अवस्थामा हामी ख्रिस्टभन्दा पनि, येशूभन्दा पनि हामी चर्चित छौँ, हामी प्रसिद्ध छौँ भनेर तिनले ईश्वर निन्दा गरेका थिए। त दर्शकवृन्द, 60को दशकमा विश्वविख्यात भएका बिटल्स ब्यान्डका संस्थापक जन लेननको 70को दशकमा उनको आफ्नै फ्यानले टाउकोमा 6वटा गोली प्रहार गरेर तिनको हत्या गरेका थिए। उनको अन the spot नै डेड भएको थियो। उनी जहाँको त्यहीँ ठाउँको ठाउँमै तिनको मृत्यु भएको थियो। त दर्शकवृन्द, तपाईँले विचार गर्नुहोस्, येशू ख्रिस्ट, बाइबल, परमेश्वर, यी कुराहरूको तपाईँले कतै ठट्टा त गर्नुभएको छैन? कतै तपाईँले अपमान त गर्नुभएको छैन? जसले यो सारा सृष्टि, जसले सारा यो ब्रह्माण्ड सृजना गर्नुभयो, त्यही परमेश्वरको तपाईँले कतै ठट्टा त गर्नुभएको छैन। त्यसै गरी म अझ अर्को उदाहरण दिन चाहन्छु, मार्लिन मोनरो। मार्लिन मोनरो पनि अमेरिकाको हलिउडको एकजना प्रख्यात सुन्दरी, प्रख्यात अभिनेत्री हुनुहुन्थ्यो। उहाँलाई संसारभरि सुसमाचार फैलाउन सहायता पुर्याउनु हुने बिली ग्रामले, जो चाहिँ एकजना महान प्रचारक थिए, बिली ग्रामले मार्लिन मुनरोलाई सुसमाचार सुनाउनु भएको थियो। तिनले भन्नुभएको थियो, ए मार्लिन मुनरो, तिमीले आफ्नो जीवन सुधार, तिम्रो चरित्रमा सुधार ल्याऊ, तिमीले पश्चाताप गर, परमेश्वरमा आऊ, येशू ख्रीष्टलाई ग्रहण गर, तिमीले नयाँ जीवन ग्रहण गर भन्दाखेरि मार्लिन मुनरोले तिनलाई भनेकी थिइन्, बिली ग्राम, तपाईँको येशू, तपाईँको परमेश्वर तपाईँसँगै राख्नुहोस्, मलाई चाहिँदैन भनेर तिनले पनि अपमान गरेकी थिइन्। त्यसको केही दिनमै उनको आफ्नै शयन कक्षमा उनको लास भेटिएको थियो र तिनले आत्महत्या गरेकी थिइन्। त दाजुभाइ तथा दिदीबहिनीहरू, कतिपय अवस्थामा हामीले सजिलै परमेश्वरको निन्दा गर्न सक्छौँ। त्यसकारणले हाम्रो यो जिब्रोलाई होसियारीपूर्ण तरिकाले चलाउनु पर्ने आवश्यकता देखिन्छ। म अझै उदाहरण दिन चाहन्छु। अमेरिकाका थोमस एन्ड्रयू, टाइटानिक भन्ने तपाईँले पानी जहाजको चर्चा सुन्नुभएकै होला, जसको नाउँमा एउटा टाइटानिक भन्ने चलचित्र पनि हलिउडमा बनेको थियो। त्यही टाइटानिक जहाजलाई डिजाइन गर्ने थोमस एन्ड्रयू भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँले त्यो टाइटानिक जहाजलाई एकदमै मेहनतको साथमा बनाउनु भएको थियो र कसैले उहाँलाई सोद्धाखेरि, तपाईँलाई यो के लाग्छ, यो टाइटानिक जहाज कुनै समयमा डुब्ला कि नडुब्ला? तब उनी मुस्कुराउँदै भनेका थिए, टाइटानिक जहाज यति सुन्दर र यति विशाल छ कि त्यसलाई डुबाउनको निम्ति परमेश्वरले पनि सक्दैन भनेर तिनले परमेश्वरको निन्दा गरेका थिए। र टाइटानिकको अवस्था के भयो संसारमा सबैलाई थाहा छ, तपाईँ हामीलाई पनि थाहा छ कि टाइटानिक कहिले ननिस्कने गरी समुद्रको गहिराईमा डुबेको थियो र त्यसमा सवार भएका हजारौँ मानिसहरू पनि मरेका थिए। त्यसै गरी अर्को पनि उदाहरण दिन चाहे मैले, टन्सराडो नेभ्स। यिनी थिए ब्राजिलका महान राजनीतिज्ञ थिए। यिनले गभर्नरको भूमिका र विभिन्न निकायहरूमा, सरकारी निकायहरूमा विभिन्न ओहदामा काम गरेका व्यक्ति थिए। यिनी प्रभावशाली व्यक्तित्व भएका नेता थिए। यिनले चुनावको बेलामा एउटा घोषणा गरेका थिए, यदि तपाईँहरूले मलाई, यदि जनताले मलाई 5 लाख भोट दिए भने मलाई राष्ट्रपतिको शपथ ग्रहणको निम्ति परमेश्वरले पनि रोक्न सक्दैन भनेर परमेश्वरलाई ललकारेका थिए। त दर्शकवृन्द, त्यही टन्सराडो निभ्सले चुनावमा 5 लाख भन्दा धेरै भोट पाए पनि र भोलि जस्तो शपथ ग्रहण गर्ने बेलामा आज जस्तो उहाँ बिरामी परे र उनको मृत्यु भयो। यसकारणले दर्शकवृन्द, तपाईँ हामीले कतै परमेश्वरलाई हल्का रूपमा लिएका त छैनौँ। परमेश्वरले दिनुभएको प्रेम पत्र बाइबललाई के हामीले अपमान गरेका त छैनौँ? बाइबलमा लेखिएका कुराहरूको लेखाजोखा के हामीले आफ्नै मानवीय क्षमता अनुसार मापन गरेका त छैनौँ? आजभोलि धेरै व्यक्तिहरू देखिन्छन् जसले बाइबलमा भएका शब्दहरूलाई अपव्याख्या गरेर मानिसहरूको बीचमा भ्रम सिर्जना गर्ने काम गरेका छन्। तपाईँ धन्यवादी हुनुहोस् कि अहिले यो बेलासम्म, अहिलेसम्म तपाईँले परमेश्वरको त्यो क्रोधको सामना गर्नु परेको छैन। अझै पनि समय छ, तपाईँ पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। प्रभु येशू प्रेमिलो हुनुहुन्छ। उहाँले तपाईँको सिन्दुरे रङका पापहरू पनि क्षमा गर्नुहुन्छ। उहाँले तपाईँलाई कसैले पनि क्षमा गर्न नसक्ने पापहरूको पनि क्षमा गर्नुहुन्छ। तर उहाँको चरणमा तपाईँ जानुहोस्, क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्। त दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया यदि तपाईँ हाम्रो वरपर, हाम्रो छरछिमेकमा कुनै त्यस्तो व्यक्ति छ जसले बाइबलमा भएका परमेश्वरका वचनको अपव्याख्या गर्छ, स्वर्गीय परमेश्वरको निन्दा गर्छ, येशू ख्रीष्टको निन्दा गर्छ भने त्यस्तो व्यक्तिलाई यो भिडियो सेयर गर्नुहोस्। हुनसक्छ उसको जीवन बाँच्छ कि।
यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा तपाईहरूको निम्ति फेरि वचनका कुराहरू र जीवन गवाहीहरू लिएर तपाईहरूको सामु उपस्थित हुने नै छु। फेरि पनि अन्त्यमा अनुरोध गर्दछु, लाइफ न्युज च्यानललाई यदि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। जय मसीह।